त्यतिखेर मान्छेहरूले भन्थे, यो एउटाले जितेर के हुन्छ र, 2 महिनामा 2 मिनट संसदको पछाडि बसेर बोल्ने हो, यसले खासै केही गर्दैन, तैपनि दिदिए भन्छ एउटाले चाहिँ जित्ला भनेर हेपेर छोडिएको दलको नेता हुँ म। मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर घर घर पुगेको हुँ, खुट्टा ढोगेको हुँ, हात समातेको हुँ, घर घरमा पुगेको हुँ, बा आमालाई भेटेको हुँ, दाजुभाइ दिदीबहिनीलाई भेटेको हुँ। तनहुँ एकले यो देशको सबैभन्दा ठुलो अग्लो सम्मानित मान्छे पाइरहँदा तनहुँ एकले पायो चाहिँ के? राष्ट्रपति भवनमा चिया र बिस्कुट, जसलाई देशले मात्र होइन संसारले खोजेका ती मान्छेहरूलाई टुरिस्ट भनेर टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन। पाहुना जस्तो प्यारो, टुरिस्ट जस्तो प्यारो र सम्मानित शब्दको अपमान गर्ने काम नगर्न हुन म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीलाई आलोचना गर्ने कति मान्छेहरूलाई हेर्छौँ, ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहास हेर्छौँ, उनीहरूले गरेका कामहरू हेर्छौँ। ती त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्छन् जसलाई त हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ। डाक्टर स्वर्णिम वाग्लेसँग कुराकानी गर्दा मैले यस अगाडिको निर्वाचनमा पनि भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्लेज्यू, तपाईँ हाम्रो राजनीतिक दलबाट आउनुहोस्, कुनै पनि निर्वाचन क्षेत्र तपाईँ छान्नुहोस्, त्यहाँ चुनाव लड्नुहोस् मैले भनेको थिएँ। स्वर्णिम वाग्लेहरू हत्तपत्त यो फोहोर राजनीतिको डङ्गुरमा आउने साहस गर्दैनन्। युग कुर्नुपर्छ स्वर्णिम वाग्लेहरूलाई राजनीतिमा ल्याउनका लागि।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.